डेफिनेटली त्यो स्टेज मिस गर्छु। एउटा रमाइलो एक्सपिरियन्स थियो, लाइफभर सिक्न मन लागेको कुरा सिकेर त्यो प्रेसर चाहिँ काइन्ड अफ गएको छ। अब झन् हप्ताको दुईवटा गर्नु पर्थ्यो होइन, अब यता शरीर दुख्नु एक त्यस्तै हुन्थ्यो होइन। तर त्यही हो, सबै कुरामा चुनौती र रमाइला पाटा हुन्थ्यो। मलाई चाहिँ अब त्यही त्यो एलिमिनेट भयो भन्दा पनि जब होइन हाम्रो उमेश दाई फुलेनदेखि आमा एकदम रोइरहनु भएको थियो, बुद्धजी एकदम रोइरहनु भएको थियो, केविका एकदम रोइरहनु भएको थियो, उहाँको आँसुहरूले चाहिँ इमोसनल बनाएर त्यो त रातभर त्यो दिन त हामी सुतेनौँ, हामी सबै सँगै बसेको थियौँ। अनि त्यतिखेर चाहिँ म पनि रोएको थिएँ, हामी सबै रोएको थियौँ हुन्छ नि। अब यो ह्याप्पी र स्याड भन्दा पनि अब हुन्छ नि, म न्युट्रलमै छु भनौँ न होइन। अब अफकोर्स एउटा जर्नीमा आइसकेपछि थोरै जर्नी अघि बढोस् भन्ने हुन्छ होइन। अब म पनि अब काइन्ड अफ करियरलाई अब अघि अलिक अझै हल्का इस्टाब्लिस गर्दैछु होइन। आत्तिनु किन परेर आफ्नै बिहे त हो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हामी सबैजनालाई यति धेरै मोटिभेट गर्नुभएको छ। जे कुराले पनि उहाँले गर्नुभएको कामदेखि लिएर बोलीदेखि लिएर उहाँले एभ्री कुरामा चाहिँ हामीलाई मोटिभेट गरिरहनु भएको छ र उहाँलाई चाहिँ हामीले डान्सिङ विथ the star नेपालको सोमा देखेका थियौँ र तपाईँहरूले एकदमै माया पनि गरिरहनु भएको थियो र तपाईँहरूकै मायाको केही कमी भोटको कारणले गर्दा चाहिँ उहाँ चाहिँ अहिले बाहिरिनु भएको छ। तर पनि तपाईँहरूले उहाँलाई चाहिँ माया गर्न छोड्नु भएको छैन, किनभने यो चाहिँ हामीले देखि नै रहेका छौँ। तपाईँहरूको एभ्री पोस्टदेखि लिएर कमेन्टहरूमा उहाँलाई माया दर्शाइरहनु भएको छ र आज हामी उहाँकै घरमा आएका छौँ, उहाँसँग रमाइलो कुराकानी गर्छौँ, उहाँको जर्नी के कस्तो रह्यो त्यसले रिलेटेड पनि कुरा गर्छौँ र आगामी दिनमा चाहिँ अब दिदी चाहिँ कसरी हामी माझ आउनुहुन्छ, फेरि पनि अडियन्सलाई कसरी माया दिनुहुन्छ, कसरी मोटिभेट गर्नुहुन्छ, त्यस रिलेटेड पनि कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्दै आउनुहोस् सृष्टि केसीजीलाई चाहिँ हाम्रो सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ दिदी हजुरलाई सिनेपार्टी टिभीमा।
Thank you so much.
सन्चै हुनुहुन्छ दिदी?
एकदम ठिक छु।
सो भर्खरै तिहार गयो, तिहारबारे कुरा गरौँ, कस्तो रह्यो हजुरको तिहार, कस्तो भयो?
तिहार रमाइलो भयो है। दसैँ अब यही डान्सिङ the स्टार्सको जर्नीले त्यति मनाउन पाइएको थिएन। तिहारमा घर आइपुगेँ अनि फ्यामिलीसँग सबैजनासँग भाइटिका चाहिँ अझ स्पेसल भयो।
भनेपछि ओभरअल रमाइलो भयो यसपालि।
हजुर, रमाइलो भयो।
दी जहिले पनि हामीले तपाईँलाई सेटमा देखिरहेका थियौँ, हरेक शुक्रबार शनिबार हजुरलाई नै हामीले देख्ने गर्थ्यौँ, तर यसपालिको शुक्रबार शनिबारमा हामी तपाईँलाई देख्दैनौँ। एकदम मिस गर्ने नै छौँ र तपाईँले हामीलाई मोटिभेट गर्नुभएको छौँ र अबको सोमा चाहिँ हामीले तपाईँलाई देख्दैनौँ। यो एकदमै दुःखको कुरा, धेरैजनाले यो दुःख पोख्नु भएको छ। यो टाइममा चाहिँ अब त्यो सो कतिको मिस गरिरहनु भएको छ यो दिनमा चाहिँ?
डेफिनेटली त्यो स्टेज मिस गर्छु। एउटा रमाइलो एक्सपिरियन्स थियो, लाइफभर सिक्न मन लागेको कुरा सिकेर होइन। मलाई केशव थापा दाई जो मेरो कोरियोग्राफर हुनुहुन्थ्यो, साथमा शेखर घरती मगर र सरोज प्रजा हुनुहुन्थ्यो, उहाँहरूले यति राम्रोसँग सिकाइरहनु भएको थियो। त्यो छुट्टै एउटा वर्ल्ड हुन्छ नि, त्यताको साथीहरू पनि कति राम्रो थियो होइन। जस्तै बुद्धजी अनि फुलेनदेखि आमा, केविका, हाम्रो प्रशान्त दाई कति माया गर्नुहुन्थ्यो सबैले होइन। त्यो माया, त्यो बोन्डिङ अनि त्यो एक्सपिरियन्सहरू मिस गर्छु। तर त्यो स्टेजमा अबको आगामी हप्तादेखि मलाई नदेखिनु भए तापनि अब मलाई फरक रूपमा मेरो काममा चाहिँ देख्नुहुन्छ भन्छु।
हामीले तपाईँलाई फेरि आगामी दिनमा देख्न सक्छौँ अरू कुनै प्रोजेक्टमा।
हजुर।
एउटा खुसीको कुरा यो हामी दर्शकहरूको लागि। सो दी अब हुन्छ नि, जे जस्तो भए पनि त्यहाँ तपाईँले धेरै टाइम स्पेन्ड गर्नुभएको छ, दसैँ पनि त्यहीँ मनाउनु भयो, इभन तिहारको पनि तपाईँले त्यहीँ मनाउनु भएको, भैली खेल्नुभएको हामीले देखेका थियौँ। कतिको त्यो स्टेजहरू चाहिँ अब एकदमै धेरै मिस हुन्छ?
अफकोर्स हुन्छ, किनभने अब लगभग 4-5 महिनादेखि म त्यहाँ थिएँ, बिहानदेखि बेलुका होइन। म त अझ घरमा नबसेर त्यतैको अपार्टमा बसेको थिएँ। सो त्यही हो, एउटा अट्याचमेन्ट भन्ने कुरामा हामी होइन ह्युमन बिङको छिटो हुने कुरा हो र अफकोर्स त्यो अट्याचमेन्ट छ र अघि भनेको जस्तै त्यो सबैले गर्नुभएको माया, त्यहाँ सबैले गर्नुभएको केयर, त्यहाँ सबैसँग भएको त्यो बोन्डिङ र त्यो अफकोर्स स्टेजको एक्सपिरियन्स मिस हुन्छ।
त्यो कतिको अहिले चाहिँ रिल्याक्स फिल भइरहेको छ, एकदम प्रेसर हुन्थ्यो नि त जहिले पनि, एउटा एपिसोड सक्ने त अर्कोको लागि तयारी गर्नुपर्ने हुन्थ्यो होइन। कतिको प्रेसर फिलबाट चाहिँ त मुक्त हुनुभएको छ अहिले अलिकति हल्का।
काइन्ड अफ त्यो प्रेसर चाहिँ काइन्ड अफ गएको छ। अब झन् हप्ताको दुईवटा गर्नु पर्थ्यो होइन। अब यता शरीर दुख्नु एक त्यस्तै हुन्थ्यो होइन। तर त्यही हो, सबै कुरामा चुनौती र रमाइला पाटा हुन्थ्यो। त्यसलाई त मैले त्यस्तो गम्भीरपूर्वक लिएको थिइनँ, त्यो प्रेसर पनि लिइन्थ्यो। तर अब मसँग त्यो प्रेसर छैन। अब लाइफका छुट्टै आफ्नै किसिमका प्रेसर, आफ्नै किसिमका कामहरू छन्, त्यसलाई मैले अघि बढाउन थालिसकेको छु।
दी हजुरले सोच्नु भएको थियो हुन्छ नि, तपाईँ यो सोमा जानुभयो, अब धेरै लामो समय तपाईँले बिताउन पाउनु भएन, तर तपाईँको छोटो जर्नी थियो, एकदमै राम्रो यादगार छ हामी सबैको लागि होइन। सोच्नु भएको थियो दर्शकले मलाई यति धेरै माया दर्शाउनुहुन्छ होला यति सर्टेन टाइममा भनेर?
अब सुरुमै त थाहा हुँदैन होइन कस्तो रेस्पोन्स आउँछ होला भन्ने भएको थियो, तर सुरुको प्रस्तुतिबाट नै जब मेरो फर्स्ट प्रस्तुति थियो आकाश भए धरती, त्यसमा त्यो चाहिँ एकदमै धेरैले सेयर गर्नुभयो अनि धेरै रुनु पनि भयो, धेरैले एप्रिसिएट पनि गर्नुभयो।
धेरैजना रुनु पनि भएको थियो।
त्यही फर्स्ट एपिसोडले नै हामीलाई best performer of the week पनि दिलायो हुन्छ नि, त्यो एउटा नै स्टार्ट नै बुम स्टार्ट चाहिँ भयो कि हाम्रो लागि होइन। र म एकदमै खुसी पनि थिएँ त्यो प्रस्तुतिमा, किनभने विशेष गरी मेरो व्हाइट केनले चाहिँ एउटा एकदमै डिग्निटी, एउटा रेस्पेक्ट पाएको थियो त्यो स्टेजमा होइन। त्यो मैले चाहिँ एज अ अब एक्टिभिस्ट त्यो कुरा पनि देखाउन पाउँदा चाहिँ म एकदमै खुसी भएको थिएँ र दर्शकहरूले त्यति धेरै माया गरिरहनु भएको थियो, त्यति धेरै इन्करेज गरिरहनु भएको थियो। र छोटो जर्नी भए तापनि मैले आफूले चाहेको चाहिँ अलमोस्ट सबै कुरा प्रस्तुति दिन पाएँ कि होइन। मैले आफ्नो लाइफ स्टोरी पनि प्रेजेन्ट गरेँ त्यसमा। मैले अब हामीलाई डिसेबिलिटीलाई प्रायः अलिकति दयाको पात्रले हेर्छ, मैले डिसेबिलिटीलाई एकदम पोजिटिभ वेमा पनि हामीले प्रस्तुत गऱ्यौँ। दाइ will चेयरमा बसेर, म ब्लाइन्ड भएर मैले कल्चरल डान्स पनि प्रस्तुत गरेँ, ग्ल्यामर पनि गरेँ हुन्छ नि, सबै कुरा भ्याएँ कि भ्याउन चाहिँ सर्ट जर्नीमा सर्ट एन्ड स्विट भयो।
सबै सर्जरीमा अब यस्तो भयो कि लाइक मैले यो पर्फर्मेन्स चाहिँ दिन पाइनँ भन्ने चाहिँ रहेन होइन, गुनासो चाहिँ त्यस्तो
सर्ट एन्ड स्विट त्यस्तै गुनासो होइन। अब अफकोर्स अझै भएको भए अझै अन्य थुप्रै कुराहरू सिक्न पाइन्थ्यो होला होइन, तर पनि ओभरअल आफ्नो मेन हाइलाइट्सहरू छ नि, जस जति थियो जति दिन पाएँ त्यतिमा सर्ट एन्ड स्विट भयो।
लाइक हुन्छ नि यो एक टाइम त हजुरको एकदम क्रेजै भइरहेको थियो, एभ्री कमेन्ट तपाईँको लागि भनेर आउँछ, तपाईँलाई भोटिङको पनि कहिले कमी भएन जहाँ हामीले एपिसोड हेर्न, तर एक्कासी यस्तो भयो कि तपाईँ बटम सिक्समा पर्नुभयो, सिक्समा पर्ने बित्तिकै आउटै हुनुभयो होइन, त्यो झट्का चाहिँ पऱ्यो कि परेन मनमा?
एकछिन त सक भयो, किनभने एक्सपेक्ट गरेको थिएन होइन। सायद त थोरै जर्नी योभन्दा चाहिँ अलि लामो हुन्छ सोचेको थिएँ। 81 बटम लाइनमा बोलाउँदासम्म पनि अब सायद सेफ हुन्छ होला जस्तो लागेको थियो, तर 81 एलिमिनेट हुँदा चाहिँ ल कसरी होला भन्ने जस्तो प्रश्नहरू उब्जिएका थिए होइन। तर पनि everything happens for a good reason, त्यसमै म विश्वास गर्छु। र जति एक्सपिरियन्स लिएँ त्यो एक्सपिरियन्सलाई चाहिँ अब म फर्दर अरू काममा कल्टिभेट गर्छु। जस्तै अब हामीलाई फर्दर चाहिँ केशव दाई, म र हाम्रो अन्य टिमहरू मिलेर हामी यो इन्क्लुसिभ डान्स क्याम्पेन चलाउँदैछौँ होइन। अब यो कमिङ विकबाट नै हामीले स्टार्ट गर्दैछौँ विलचेयर युजर साथीहरूको लागि।
त्यसको लागि कङ्ग्रेचुलेसन हजुरलाई,
Thank you. हामी चाहिँ अब विभिन्न काठमाडौँ भ्याली हुँदै गाउँ गाउँमा पुग्दै होइन यो क्याम्पेन चलाउन खोज्दैछौँ, ताकि म जस्ता हजारौँ सृष्टिहरू चाहिँ सिक्न मन लागेका कुरा सिक्न नपाएर नबस्छन् होइन, अनि वञ्चित नहोस् भनेर चाहिँ अब केशव थापा जस्ता डान्स गुरुहरूको पनि जन्म होस्, जसले चाहिँ हरेक वर्गलाई सिकाउनको लागि तत्परता देखाओस् होइन।
वञ्चित नहोस् केही कुराबाट पनि।
त्यो म्यासेज लिएर चाहिँ अब हामी ट्राभल गर्दैछौँ।
पक्कै पनि हामीले केशवजीलाई पनि एकदम धन्यवाद भन्नुपर्छ, किनभने उहाँले यति धेरै तपाईँलाई सपोर्ट गर्नुभएको छ एभ्री टाइम। इभन तपाईँको एउटा यस्तो पर्फर्मेन्स रहेको थियो जुन पर्फर्मेन्स तपाईँ झन्डै लड्न लाउनु भएको थियो उहाँले है, तर दाइले यस्तो मजाले तपाईँलाई हुन्छ नि क्याच गर्नु समात्नु भयो नि त्यो टाइममा।
अलमोस्ट लडी नै सकेको थिएँ एक स्टेप बचाउनु भयो। त्यही त म पनि यहीँ थ्रु नै केशव थापा दालाई विशेष धन्यवाद, शेखर घरती मगर र सरोज प्रजा जो बिहाइन्डका कोरियोग्राफर हुनुहुन्थ्यो, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले चाहिँ एकदमै मेहनतमा कति पनि कम्प्रोमाइज गर्नु भएन, डे एन्ड नाइट होइन। त्यस्तो किसिमको डान्स गुरुहरू पाउनु चाहिँ म चाहिँ एकदमै भाग्यमानी सोच्छु र सबैजना चाहिँ मेरो लागि एउटा गुरु प्लस होइन मेरो लागि दाईहरू हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ अब फर्दर यात्रा पनि हामी न्यू प्रोजेक्ट गर्ने हाम्रो सोच पनि भइसकेको छ, त्यसमा म चाहिँ अझै ग्रेटफुल छु।
एलिमिनेसनको दिन तपाईँले त आफूले आफूलाई यति हुन्छ नि लाइक तपाईँको नाम लिएपछि अडियन्सहरू कतिजना रुनुभएको थियो होला, ओ my God set भन्ने वर्डहरू आएको थियो अभियसली होइन। तपाईँले त एकदमै डह्रो मन राखेर त्यहाँ त तपाईँले हामीलाई हुन्छ नि कमजोर, आफूलाई पनि कमजोर फिल गर्नुभयो, तर त्यहाँ फुलनदेखि आमा सबैजना रुनुभएको थियो। स्टेज पछाडि गएर त तपाईँ पनि रुनुभयो होला सायद, अब त्यो त हामीले हेर्न पाएनौँ होइन, भएको थियो कि थिएन त्यहाँ सिचुएसन पछि?
हजुर। मलाई चाहिँ अब त्यही त्यो एलिमिनेट भयो भन्दा पनि जब होइन हाम्रो उमेश दाई फुलेनदेखि आमा एकदम रोइरहनु भएको थियो, बुद्धजी एकदम रोइरहनु भएको थियो, केविका एकदम रोइरहनु भएको थियो, उहाँको आँसुहरूले चाहिँ इमोसनल बनाइरहेको थियो, त्यो बोन्डिङले चाहिँ कस्तो मन छोइरहेको थियो, ओहो म यस्तो यस्तो राम्रो फ्यामिली मिस हुन्छ होइन, जुन अब सँगै बसिरहेको थियौँ नि त हामी त। अनि त्यस पछाडि त्यो त रातभर त्यो दिन त हामी सुतेनौँ, हामी सबै सँगै बसेको थियौँ। अनि त्यतिखेर चाहिँ म पनि रोएको थिएँ, हामी सबै रोएको थियौँ हुन्छ नि। त्यसपछि एलिमिनेट भन्दा पनि त्यो अट्याचमेन्टको कारण चाहिँ सबै रोइरहेको थियौँ।
कसरी उहाँलाई चाहिँ अब कन्ट्रोल गर्नुभयो? तपाईँले आफूलाई आफूलाई त गर्नुभयो होइन, गरिरहनु भएको थियो, हामीले देखेका थियौँ। जब उहाँहरूलाई पनि त तपाईँले नै कन्ट्रोल गर्नुपर्ने सिचुएसन आएको थियो नि त, त्यो टाइममा?
त्यही नै हो। अब स्टेजमा भएपछि मैले त्यही सोचेको थिएँ, अब आफूले त हरेक कुरालाई चाहिँ एक्सेप्ट गरेर हुन्छ नि ह्याप्पी एन्ड हुनुपर्छ भन्ने जस्तो नै लाग्छ। सो म ह्याप्पी एन्ड चाहन्थेँ। अनि अब त्यहाँ म पनि रोएँ, हामी पनि रुन थाल्यो भने त झनै रुवाबासी हुन्छ होइन। अनि त्यही भएर पनि मैले चाहिँ साथीहरू रोइरहनु भएको थियो र पनि आफ्नो आँसु चाहिँ कन्ट्रोल गरिरहेको थिएँ। र पछाडि त कन्ट्रोल भएन होइन। हामी सबैजनालाई आफ्नो मनको भावनाहरू पोख्यौँ, एउटा एट्याचमेन्ट थियो र इनटच रहनेछौँ भन्ने हुन्छ नि, ती प्रतिबद्धताका साथ छुट्यौँ।
जे हुन्छ राम्रोको लागि नै हुन्छ भनिन्छ होइन, तर यो डिसिसनबाट चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ?
अब यो ह्याप्पी र स्याड भन्दा पनि अब हुन्छ नि, म न्युट्रलमै छु भनौँ न होइन। अब अफकोर्स एउटा जर्नीमा आइसकेपछि थोरै जर्नी अघि बढोस् भन्ने हुन्छ होइन। त्यही भएर अब कसरी ह्याप्पी छु भनौँ, अब स्याड भनौँ भने अफकोर्स एउटा जर्नी हो, एक दिन त एन्ड आउँछ होइन। अनि स्याड पनि किन भनौँ, सो it's part of life थियो होइन। एउटा जुन एक्सपिरियन्स थियो त्यो चेरिस गर्छु। अब एउटा च्याप्टर क्लोज हुन्छ, अर्को च्याप्टर ओपन हुन्छ होइन। अब फरक तरिकाले अब लाइफ फेरि फरक तरिकाले बढ्छ। फेरि म डेफिनेटली पनि म डान्स फिल्डको होइन होइन। यो त मेरो लागि सर्टेन टाइमको एक्सपिरियन्स नै थियो, यो टेम्पोररी एक्सपिरियन्स नै थियो। एक दिन एन्ड हुन्छ भन्ने त थाहा थियो होइन, कुन हिसाबमा भन्ने मात्रै थियो। मेरो लाइफ त मोर म त एज अ सोसियल एक्टिभिस्ट, एउटा अर्गनाइजेसन चलाउने, एज अ स्पिकर काम गर्ने, मलाई त्यही नै कन्टिन्यू गर्नु छ र त्यही नै कन्टिन्यू गर्छु पनि होइन। अब I'm back to my track भन्छु म त।
अब हुन्छ नि, तपाईँ लाइफमा धेरै कुरा फेस गर्नुभएको छ, लाइफ के हो उतार चढाव सबै देख्नुभएको छ होइन। यो दौरानमा अहिले आएर हेर्दाखेरि लाइफमा सुख भने के हो, दुःख भने के जस्तो लाग्छ?
त्यो how you define हो होइन। सुखलाई पनि जुन तरिकाले त्यही कुरालाई सुख भन्नु भने त सुख हुन्छ, त्यही कुरालाई दुःख भन्नु भने दुःख हुन्छ होइन। अब जस्तै यही अब सिम्पल इक्जाम्पल, तपाईँहरू यो इन्टरभ्यू लिन आयो यहाँसम्म आउनु पऱ्यो भनेर दुःख लिनु भने त्यो दुःख हुन्छ होइन। होइन, म जे भने त्यहाँ जान्छु त, तर एउटा राम्रो स्टोरी क्याप्चर गर्छु भने तपाईँ कुन सोचले आउनु भएको छ त्यसले तपाईँलाई सुख दिन्छ। भन्नुको अर्थ कुनै पनि कुरालाई चाहिँ त्यही कुरालाई हाम्रो पर्सपेक्टिभबाट कसरी डिफाइन गर्छौँ र लिन्छौँ नि, त्यसले नै ह्याप्पिनेस र स्याडनेस डिफाइन गर्छ।
यति धेरै मान्छेलाई मोटिभेट गर्नुहुन्छ, तर तपाईँको मनमा के छ त हामीलाई त थाहा हुँदैन। तर कहिलेकाहीँ यति आफूलाई पनि पीडा पर्दा पनि तपाईँले अरूलाई चाहिँ मोटिभेट गरिरहनु भएको त्यो सिचुएसन पनि छ होला नि कहिलेकाहीँ हुन्छ नि।
डेफिनेटली म सधैँ त्यही भन्छु, अफकोर्स म मोटिभेटर भन्दैमा म लाइफमा कहिले डिमोटिभेट नहुने होइन, किनभने म पनि नर्मल ह्युमन बिङ हो होइन। लाइफमा अप्स एन्ड डाउन्स आउँछ, नेगेटिभ पोजिटिभ थट्स आउँछ मेरो पनि होइन, मेरो पनि इमोसनहरू फ्लक्चुएट हुन्छ। तर भएका कुरालाई कसरी रियाक्ट गर्ने होला कि म चाहिँ त्यही भन्छु। कतिले सोध्छ कसरी सधैँ पोजिटिभ हुने होइन, सधैँ पोजिटिभ हुनु पर्दैन। अफकोर्स नेगेटिभ टाइम हुन्छ र एक्सेप्ट चाहिँ के गर्ने भन्दा नेगेटिभ टाइम हुन्छ त्यो कुरालाई पनि एक्सेप्ट गरेर त्यो नेगेटिभ टाइमलाई मा अवेर हुने हो क्या। मलाई नेगेटिभ कुरा चलिरहेछ है, म यो सिचुएसनमा रियाक्टिभ भइरहेको छु, यो सिचुएसनमा मलाई राम्रो लागिरहेको छैन, म यो सिचुएसनमा मलाई रिस उठिरहेको छ, अब मैले आफूलाई कसरी ह्यान्डल गर्ने भनेर चाहिँ कसियस भएर आफूलाई ह्यान्डल गर्ने हो कि, किनभने कोही पनि व्यक्ति सधैँ पोजिटिभ हुनै सक्दैन र हुने कुरा पनि होइन।
सो सृष्टिजी, तपाईँको यो ओभरअल अहिले पहिलादेखिको जर्नी अहिलेसम्म हेऱ्यो भने तपाईँ ब्याक टु ब्याक एकदम राम्रो सक्सेस कमाइरहनु भएको छ, एउटा फ्यान फलो कमाइरहनु भएको छ अडियन्सको होइन, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ हुन्छ नि?
यो चाहिँ मेरो एकदम ठुलो मोटिभेसनको स्रोत हो होइन। जति मेरो फ्यान फलोवर्सहरू हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, चिनेको नचिनेको सबैले कति धेरै इन्करेजिङ वर्ड्सहरू होइन, ब्लेसिङ्सहरू पठाउनुहुन्छ। त्यहाँभन्दा ठुलो कुरा लाइफमा के होला र अघि बढ्न होइन। मलाई प्रत्येक पाइला अर्को सार्नको लागि चाहिँ त्यो हुन्छ नि, त्यो आनन्दको आभास हुन्छ कि म जानुपर्छ हो, म अझै बढ्नुपर्छ हुन्छ नि। त्यो पुस चाहिँ, त्यो पोजिटिभ पुस चाहिँ मलाई प्रत्येक ती सबै मायाले मलाई यो सबै मेरो फ्यान फलोवर्सहरूले दिइरहनु भएको हुन्छ।
मायाकै कुरा जोड्दाखेरि मैले एउटा जोड्न चाहेँ, विवाहको कुरा पनि आउँछ नि, एउटा रमाइलो पनि जोड्न, यो कुरा चाहिँ घरबाट प्रेसर हुन्छ कि हुँदैन?
प्रेसर भन्दा पनि अब गर्नुपर्छ, तिमी कहिले प्रिपेयर छौ भन्नुहुन्छ। अब म पनि अब काइन्ड अफ करियरलाई अब अघि अलिक अझै हल्का इस्टाब्लिस गर्दैछु होइन। आत्तिनु किन परेर आफ्नै बिहे त हो, बिस्तारै गर्ने हो।
कहिले चाहिँ हुन्छ नि लाइक सोच्नु भएको छैन?
ठ्याक्क अब यस्तो अहिले यतिमै भन्ने छैन, अब फ्यु इयर्समा।
चाँडै हामीले हेर्न पाउँछौँ। सो डान्सिङकै अब जोडौँ, अब तपाईँलाई त हामीले देख्न सक्दैनौँ होइन, तपाईँले चाहिँ हामी सबैलाई मोटिभेट गर्नुभएको छ तपाईँको पर्फर्मेन्सले, तपाईँले यति धेरै मोटिभेसन स्पिकर पनि हुनुहुन्छ हजुरले होइन। सो कसलाई चाहिँ विनर भएको देख्न चाहनुहुन्छ र को चाहिँ अब हुन्छ नि अलिकति लामो समयसम्म जान्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यहाँ सायद म त्यो पोजिसनमा भएर भन्नै सक्दिनँ र चाहदिनँ पनि, दुइटै होला, किनभने सबैजना आफ्नै किसिमले राम्रो हुनुहुन्छ होइन। र यो चाहिँ performance base plus voting base पनि हुने भएको भएर जो पनि जान पनि सक्छ, प्रेडिक्टेबल पनि छैन त्यति होइन। अब कसले पाउनुहुन्छ भोट होइन, कसलाई को मनपर्छ कसलाई को मनपर्छ, फेरि सबैको चोइस पनि त सिमिलर पनि हुँदैन होइन। त्यही भएर यही भन्न सक्दिनँ, सबैजना यति मायालु हुनुहुन्छ होइन। म एकजना अन्याय हुन्छ मलाई, म उहाँहरूलाई भन्दा पनि मलाई नै अन्याय हुन्छ मैले एउटा चुज गर्दा।
तर हुन्छ नि लाइक कसलाई चाहिँ जितेको हेर्न चाहनुहुन्छ, कसलाई चाहिँ हेर्न चाहिँ चाहनुहुन्छ, लाइक उहाँहरूमध्ये दुई एक भए हुन्थ्यो भन्ने यस्तो?
अन्त बाँकी सबैलाई विनर भन्दै नि हुन्थ्यो, सबै विनर हो होइन।
यो त न्युट्रलमा भन्ने बस्ने कुरा भयो,
आखिर हामी फर्स्ट, आखिर खास भन्यो भने हामी जो 12 कन्टेस्टेन्ट थियौँ सबै विनर हौँ होइन, किनभने हामी नन डान्सर हौँ।
सबै विनर हो। हो नि,
नन डान्सरहरू त्यो प्लेटफर्ममा आएर डान्सरहरूसँग सिकेर त्यो पर्फर्म गर्नु भनेको सिकेपछि जे पनि गर्न सकिँदो रहेछ भन्ने म्यासेज सबैले बोक्यौँ होइन। भनेपछि सायद हामी सबै विनर हौँ, हेल्दी कम्पिटिसन हो, जसले जित्नुहुन्छ एउटा टाइटलको कुरा मात्र हो होइन। But I think we all are dancing with the stars.
Exactly. So कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ कन्टेस्टेन्ट साथीहरू चाहिँ I really miss you a lot, Buddhaji, Kevika, अनि त्यस पछाडि प्रशान्त दाई होइन, बाँकी सबैलाई तपाईँहरू त स्टेजमा हुनुहुन्छ, you are the glory होइन, किप साइनिङ, अझै राम्रो प्रस्तुतिहरू दिनुहोला, will miss you. अब चाहिँ यता बसेर अब चाहिँ म पनि भोट गर्छु,
कसलाई भोट गर्नुहुन्छ?
अब सबैलाई एउटा एउटा गर्छु।
जजहरू पनि धेरै मिस हुन्छ होला नि होइन जहिले?
एकदम म अब गौरी मल्ल दिदीलाई त विशेष धन्यवाद नै दिन चाहन्छु। मेरो ब्लाइन्ड डग्स मुभीमा आमाको भूमिका खेल्नुभयो र एकदम कोइन्सिडेन्ट चाहिँ मेरो बर्थडेको दिन होइन उहाँले उपहार दिनुभयो। बर्थडेको दिन मलाई यो प्लेटफर्मको इन्भिटेसन आएको थियो। अनि गौरी दिदीलाई विशेष धन्यवाद, अनि हाम्रो रेनासा म्यामलाई पनि धन्यवाद, अनि दिलीप दाईलाई पनि विशेष धन्यवाद। उहाँ एकदमै हम्बल, एकदम हम्बल मान्छे है, एकदम ह्युमरस पनि अनि एकदम इन्करेजिङ पनि हुन्थ्यो उहाँको कमेन्ट्सहरू। सो जजेसहरूलाई पनि डेफिनेटली धेरै धेरै thank you भन्न चाहन्छु।
Thank you so much the, तपाईँको जर्नी एकदमै स्विट एन्ड स्विट र एकदमै मोटिभेट गर्नेवाला थियो र तपाईँले भन्नुभयो फेरि पनि हामीले तपाईँलाई देख्न सक्छौँ, तपाईँले नयाँ काम लिएर आइरहनु भएको छ, त्यसको लागि तपाईँलाई बेस्ट विसेस भन्दै thank you so much.
Thank you so much.